इन्द्रेणी र इन्द्रेणीबाट बाहिरिएका कलाकारहरूको अवस्था थियो र पहिलो अवस्थामा जो साथीहरू बाहिरिनु भएको थियो त्यसमध्ये चारजना साथीहरू आएर इन्द्रेणीसँग सहकार्य गरेर अथवा मेलमिलाप गरेर अगाडि बढिरहेको अवस्था र त्यसपछि फेरि वाद प्रतिवादहरू चलि नै रह्यो। त्यसपछि पीडित भनिएकी जो लोकदोहोरी गायिका हुनुहुन्छ शर्मिला श्रेष्ठ, उहाँले समाचार माध्यमबाट नै आयो, उहाँले फेरि आफ्नो तर्फबाट चाहिँ मुद्दा दायर गर्नुभएको छ भन्ने कुरा छ। मिल्नेलाई मिलाउने हो, नमिल्नेलाई के मिलाउने होइन। अब शर्मिलाजी सम्पर्कमै आउनु भएको छैन। नमिल्ने जति म बाहिरै बस्छु, सङ्घर्ष गर्छु, म पीडित छु भनिरहनुहुन्छ भने यसमा भन्नु केही छैन। अब यो माथि मुद्दामा गइसकेको कुरा हो, अब उहाँबाट जे फैसला आउँछ त्यसपछि नै अगाडि बढ्ने हो। म पीडितका पीडित भन्न उहाँले पत्रकार सम्मेलन गरे हुनुहुन्छ होइन, अब के भन्ने यसमा।
घुम्दै आयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो।
हावा चिसो चिसो जाडो भा होला बन्दी लिसो।
नमस्ते, हार्दिक स्वागत छ। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ र यति बेला म छु अर्जुन सापकोटा, मेरो साथमा तपाईँले चिर परिचित आवाज सँगसँगै अनुहार पनि तपाईँले देखिरहनु भएको छ र अब पालो तपाईँको।
अवश्य पनि।
बनकी चरी बनाइमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरभर जमायो मेरो मायाले अन्त्य घरभर जमायो।
आहा
बिहा अब समय आएपछि पक्कै पनि हुन्छ, अहिले गर्दा बालविवाह पनि हुनसक्छ, अलिकति हामी त्रासित छौँ त्यो चिजमा।
कसैले गीत गाएर घर घडेरी गाडी किन्नु भयो भन्छ नि, गाडी त हामीले देखेका छौँ होइन, घर घडेरी चाहिँ कहिले देखाउनुहुन्छ?
पाइन्छ नि, अवश्य पाइन्छ। मेरो घरतिर जानुभयो भने मेरो घर देखिहाल्नुहुन्छ, घडेरी हेर्नु जानु भने घरै देख्नुहुन्छ। डाँडैको टुनी सम्झिदिए हो नि मायालुले कहिले बाडुल्की छ कुक्का यो मन छैन ढोका दिन रातै सम्झना।
ढुक्क। अर्जुन सापकोटा पछिल्लो समयको एउटा हिरा हो।
चर्चामा आउनलाई त्यस्तो गरेर चाहिँ कति दिनसम्म त के को लागि? अब त हेर्न त हेर्नुहुन्छ, भ्युअर्स भ्युज पाइन्छ, हेर्नलाई हेर्छन्, के भनेर हेर्छन् भन्ने पनि त फरक पर्छ नि। आहा साँच्चै राम्रो गर्यो भनेर हेर्छ कि छ्या छ्या के गरेको भनेर हेर्छन्, त्यो चाहिँ सबभन्दा मेन कुरा हो नि त। कसरी चाहिँ दर्शकहरूले हामीलाई वाच गरिरहनुहुन्छ, के कुरा चाहिँ हाम्रो ख्याल गरिरहनुहुन्छ भन्ने त हामीले पनि त ख्याल गर्नु पर्यो नि।
फाटफुटे रूपमा आएका गीत सङ्गीतहरू जुन भाइरलका रूपमा आएका छन्, आउँछन्, 8-10 दिनमा त्यो गीतहरू हराउँछन्।
पछिल्लो समय बजारमा के भन्नेका छन् भन्दाखेरि काण्डै काण्डले गर्दा गीत सङ्गीत फेरि धराशय पऱ्यो, गीतहरू चलेन भन्ने कुराहरू आइरहेको छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हो, यो अवश्य पनि गीत सङ्गीतका साथीहरू चाहिँ के भन्न बस्ने बेला भयो भनेदेखि यो काण्ड कहिले सेलाउँछ अनि म गीत रिलिज गर्ने भन्न पनि कति कलाकार साथीहरू बस्नुहुन्छ होला जस्तो लाग्छ।
गीत सङ्गीत भन्दाखेरिमा यसको घरमा के भएछ त, यता के भएछ त भने चाहिँ ध्यानै त्यतातिर गयो कि दर्शक श्रोताहरूको।
हो, समाज रूपान्तरण गर्नु छ भनेदेखि विकृति विसङ्गति रहित हाम्रो सङ्गीतको क्षेत्र बनाउनु पर्छ र यी काण्डहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै त्यस्तो कुनै नियमन गर्ने खोइ सस्तै छैन कि जस्तो लाग्न थालिसक्यो।
त्यो नचाहिने चिजको चासो नै नगर्दै हुन्थ्यो जस्तो लाग्छ दर्शकहरूले पनि।
अवश्य पनि अर्जुनले भने जस्तै।
कान्तिपुर पार्टी।
चन्द्रमणि गौतम हुनुहुन्छ। चन्द्रमणि दाईले लोक सञ्चारकर्मी पत्रकारिता सम्मान प्राप्त गर्नुभएको छ भने अर्जुन सापकोटाले वर्षको सर्वोत्कृष्ट गायकको अवार्ड समाइरहनु भएको छ। यहाँहरू दुवैलाई बधाईसहित स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। र अब आज साधना म्युजिक अवार्ड 2080मा पत्रकारिता सम्मानबाट सम्मान गर्नुभएकोमा आयोजक संस्थालाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। र मसँगै एकदम प्यारो भाइ लोकप्रिय गायक अर्जुन सापकोटाले आज सर्वोत्कृष्ट गायकको अवार्ड जित्नु भएको छ र अर्जुनलाई पनि एकदम मुरी मुरी म बधाई दिन चाहन्छु
मेरो तर्फबाट पनि दाइलाई धन्यवाद, शुभकामना। अनि thank you brother, दाइलाई पनि धेरै धेरै बधाई, सम्मान। दाइको कार्यक्रमहरू सुनिरहने र आज दाइले यो सम्मान लिँदै गर्दा दाइलाई पनि बधाई दिन पाइयो, दाइलाई पनि धेरै धेरै शुभकामना।
है। कता कता गुलमित्रको याद हुने होइन।
बिल्कुल
तपाईँलाई पनि बधाई छ, सर्वोत्कृष्ट गायकको अवार्ड समाइरहनु भएको छ होइन।
धेरै धेरै धन्यवाद छ कविराज सर।
अर्जुनजीको अवार्ड कतिवटा भयो होला अहिलेसम्म?
खै म खासै चाहिँ अवार्ड ल्याएको छैन, 5-7 वटा भयो कि।
5-7वटा भयो है। कुन गीतबाट पाउनुभएको अवार्ड?
आज चाहिँ डाँडैको टुनी भन्ने गीतबाट, जुन हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको थियो, डाँडैको टुनी सम्झिदियो भने मायालुले कहिले त, त्यो गीतबाट चाहिँ।
सुरुमै गीत सुनौ अनि अरू कुराकानी।
एउटा गीत
डाँडैको टुनी सम्झिदिए हो नि मायालुले कहिले, बाडुल्की छ कुक्का यो मन छैन ढोका, दिन रातै सम्झना, एवं जाने रेलैमा, एवं जाने रेलैमा।
ढुक्क
Thank you.
यो गीतबाट पाउनुभएको छ।
हजुर।
चन्द्रमणि दाई, जस्तो यो सम्मान थापिरहँदाखेरि जिम्मेवारी बढेको चाहिँ कतिको महसुस हुने रहेछ?
होइन, त्यही त, अब थप एउटा फेरि जिम्मेवारी बढेको छ। नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै यसरी अवार्ड पाउँदै गर्दाखेरि चाहिँ मैले जति अहिलेसम्म गरेको छु अब फेरि अझ बढी र सशक्त भएर नेपाली लोकगीत सङ्गीतको श्रीवृद्धिका लागि संसारको क्षेत्रबाट जुन भूमिका निभाउनुपर्छ यसको लागि चाहिँ एउटा अझ बढी गर्नुपर्छ भन्ने एउटा चाहिँ भएको छ। एकदम सबैलाई म धन्यवाद दिन चाहन्छु जसले जहाँबाट साथ दिइरहनु भएको छ र भोलिका दिनहरूमा पनि यस्तै कार्यक्रमहरूदेखि अन्य विभिन्न ठाउँहरूमा सञ्चारकर्मीले खेल्ने भूमिका हामी सबैले खेल्ने नै छौँ र विशेष गरी लोक सञ्चारकर्मी टिम हाम्रो संस्था यो सबैको चाहिँ सम्मान हो जस्तो मलाई लाग्छ र सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
विशेष त लोक सञ्चारकर्मी पछिल्लो समय विकृति विसङ्गतिको बारेमा खबरदारी गर्दै होइन, मौलिक कला संस्कृति बचाउनुपर्छ भनेर लागिरहँदाखेरि सायद अर्जुन सापकोटाले गरेका गीतहरूमा त्यस्ता विकृति विसङ्गतिहरू काहीँ पनि देखेका छैनन्, मौलिकता बढी झल्किन्छ होइन?
अवश्य पनि अर्जुन सापकोटा पछिल्लो समयको एउटा हिरा हो है, किनभने उनको जो जुन आवाज र एउटा सानै उमेर भन्नुपर्छ अझै होइन, एउटा सानै उमेरमा एउटा राम्रो प्रगति गर्ने गायकको रूपमा चाहिँ मैले अर्जुन सापकोटालाई लिएको छु र अझ Arjun Sapkota पछिल्लो समय जुन व्यस्त भएको देख्दाखेरि चाहिँ झन् धेरै खुसी लाग्छ, किनभने यो एउटा सफलता हो नि त होइन।
आहा, thank you दाइ। Thank you दाइ, thank you so much.
मान्छे यदि सफल भएन भने त्यो व्यस्त हुँदैन। यो व्यस्त भएको बावजुद पनि समय निकालेर होइन विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा बोलाउँदाखेरि पनि भाइ आउनुहुन्छ, खुसी लाग्छ एकदम। उहाँका गीत सङ्गीतहरूमा अहिलेसम्म त्यति विकृति विसङ्गतिहरू हामीले देखेका छैनौँ। यदि देखिहाल्यो भने त खबरदारी हामी गर्छौँ नि होइन,
खबरदारी गरिहाल्नुहुन्छ दाइहरू हुनुहुन्छ नि, त्यसको लागि त
खबरदारी गर्ने नै छौँ हामी। अहिलेसम्मको लागि चाहिँ राम्रो छ।
त कति राम्रो तारिफ गर्नुभयो तपाईँको।
सायद आफैले गरेको कामहरूले गर्दाखेरिमा दाइहरूले तारिफ मात्रै होइन, भोलिका दिनमा कहीँ कतै बाटो बिग्रिहाल्यो भने पनि झकझकाउनु पनि पर्छ दाइहरूले, त्यो त्यतिसम्मको चाहिँ अधिकार दाइहरूसँग छ नि त। सो त्यसले गर्दाखेरिमा आजसम्मको दिनसम्म चाहिँ खासै त्यस्तो विकृति आउने खालको काम गरौँ भन्ने चाहिँ मनमै यो चित्तमै छैन। त्यसले गर्दा पनि गाउँघरको चिजहरूबाट टिपेर ल्याउँदा हाम्रै चिज राम्रो छ त, किन त्यसलाई उ गर्नु पर्यो होइन, बिगार्नु पर्यो।
कतिले त चर्चामा आउनका लागि पनि नराम्रा विकृतिहरू भित्राइरहेको हुन्छन् नि, तर तपाईँको नजरमा चाहिँ त्यस्ता कुराहरू कहिले पनि पर्दैन है?
चर्चामा आउनलाई त्यस्तो गरेर चाहिँ कति दिनसम्म त के को लागि? अब त हेर्न त हेर्नुहुन्छ भ्युवर्स, भ्युज पाइन्छ, हेर्नलाई हेर्छन्, के भनेर हेर्छन् भन्ने पनि त फरक पर्छ नि। आहा साँच्चै राम्रो गर्यो भनेर हेर्छ कि छ्या छ्या के गरेको भनेर हेर्छन्, त्यो चाहिँ सबभन्दा मेन कुरा हो नि त। कसरी चाहिँ दर्शकहरूले हामीलाई वाच गरिरहनुहुन्छ, के कुरा चाहिँ हाम्रो ख्याल गरिरहनुहुन्छ भन्ने त हामीले पनि त ख्याल गर्नु पर्यो नि। त्यही भएर पनि मलाई चाहिँ सकेसम्म राम्रै काम गरौँ, फोहोर नगरौँ, त्यो एकदमै छ हो।
मौलिकता जोगाइराखौँ भन्ने चाहिँ।
नत्र हाम्रो अहिलेको जेनेरेसन अनि यो उमेरलाई हेर्दा पनि एउटा लोकगीत लोकसङ्गीतलाई समात्नु भनेको नै एउटा जेनेरेसन बचाउँछु, सङ्गीतलाई बचाउँछु, यो चिजलाई बचाउँछु, आफ्नो गाउँघरलाई बिर्साउन्न भनेर नै यो फिल्डमा पनि आएको हो। मेन कुरा चाहिँ
मलाई पनि यो जोड्न मन लाग्यो, जस्तै अर्जुनले भने जस्तै सबभन्दा ठुलो कुरा चाहिँ हामीले मौलिक संस्कृतिलाई ध्यान दियौँ भने अहिले यो पछिल्लो समय भाइरल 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 भन्ने छ होइन।
हो।
यो भाइरल भनेर चाहिँ अब यो केही समय मात्र रहेछ कि जोसँग जसले साधना गरेको छ होइन, जसले चाहिँ अलिकति मेहनत गरेको छ, जो चाहिँ सृजनामा रमाउँछ भने त्यो चाहिँ कालान्तरसम्म पनि उसको नाम चाहिँ जीवित रहिरहन्छ होइन। अहिले पछिल्लो समय हो फाटफुटे रूपमा आएका गीत सङ्गीतहरू जुन भाइरलका रूपमा आएका छन्, आउँछन् 8-10 दिनमा त्यो गीतहरू हराउँछन्, तर त्यो गायकको पहिचान पनि बिस्तारै हराउँदै गएको हामीले देखिरहेको अवस्था छ पछिल्लो समय।
कहिल्यै बुढो हुनु पर्दैन। हो
र जसले मौलिकतालाई ध्यान दिन्छ, जसले आफ्नो संस्कृतिमूलक खालका गीतहरू गाउँछन्, जो मौलिकतामा रमाउँछन् भने ऊ चाहिँ सधैँभरि अजर र अमर रहनेछ।
हो,
त्यो चाहिँ हामीले अहिलेसम्मको यो संसारको यात्रामा कति गीत बजाइयो होला अहिलेसम्म होइन, यति धेरै गीत बजाइयो होला लाग्छ यो 18-20 वर्षको उमेरमा है।
हो नि, हो नि, लोकप्रिय कार्यक्रम दाइको रेडियोमा बजिरहन्थ्यो,
अर्जुनले पनि कार्यक्रम सुन एकदम, अब पहिला, अब अहिले त लोकप्रिय गायक बनिसकेको अवस्था, तर हिजोको दिनहरूमा अर्जुनले पनि हाम्रा कार्यक्रमहरूलाई चाहिँ एकदम सुन्नुहुन्थ्यो।
सुन्छु म त मजाले। हो नि, सुनेको
भेटका क्रममा अर्जुनले भन्नुहुन्थ्यो होइन, रेडियो कार्यक्रम इन्द्रेणी म यति धेरै सुन्छु दाइ भन्नुहुन्थ्यो।
सुनेको एकदम एकदमै एकदम सुनेको कार्यक्रम।
त्यो बेलामा अहिले आफूलाई गर्व लाग्थ्यो भने आज अर्जुन सापकोटा भन्दा चाहिँ मलाई गर्व लागिरहेछ कि है, त्यो लागिरहेको छ।
Thank you दाइ, thank you sir, धेरै
जस्तो अहिले पछिल्लो समय बजारमा के भन्नेका छन् भन्दाखेरि काण्डै काण्डले गर्दा गीत सङ्गीत फेरि धराशय पऱ्यो, गीतहरू चलेन भन्ने कुराहरू आइरहेको छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हो, यो अवश्य पनि कविराज भाइले असाध्यै राम्रो यो महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भयो।
राम्रो प्रश्न हो।
अहिले पछिल्लो समय चाहिँ कस्तो भइदियो भने हामी गीत सङ्गीतमा रमाउने मान्छे, गीत सङ्गीत सुख दुःखको साथी बन्छौँ, तर त्यो गीत सङ्गीतलाई अहिले पछिल्लो समय सुख दुःखको साथी बनाउनै सकिएन कि। हेर्नुहोस् त, आज एउटा काण्ड आउँछ, यो काण्ड सेलाउन पाएको छैन, भोलि फेरि अर्को काण्ड आउँछ, अनि फेरि त्यो सेलाउन पाएन अर्को काण्ड आउँछ। अनि अब गीत सङ्गीतका साथीहरू चाहिँ के भन्न बस्ने बेला भयो भनेदेखि यो काण्ड कहिले सेलाउँछ अनि म गीत रिलिज गर्ने भन्न पनि कति कलाकार साथीहरू बस्नुहुन्छ होला जस्तो लाग्छ।
हो हो।
अर्जुन यसमा के छ, अर्जुनलाई के लाग्छ?
अब यसै त गाउँघरमा सानतिनो झगडा हुँदा पनि कसको घरमा के भएछ भनेर गाउँै जम्मा हुने हो, हाम्रो समाज त्यस्तो हो खास।
हो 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 हो
काण्डै आइदिन्छ त युट्युबमा मजाले घरै बसेर हेर्न पाइन्छ। अनि गीत सङ्गीत भन्दाखेरिमा यसको घरमा के भएछ त, यता के भएछ त भनेर चाहिँ ध्यानै त्यतातिर गयो कि दर्शक श्रोताहरूको।
हो हो, त्यसैले अब
त्यसले गर्दाखेरिमा चाहिँ अलिकति हामीलाई डिस्टर्ब चाहिँ हुन्छ यो चिजमा चाहिँ, किनकि हाम्रो गीत हेर्ने पनि त्यही दर्शक हो, त्यो काण्ड हेर्ने पनि त्यही दर्शक हो होइन।
हो हो त्यही दर्शक हो,
उहाँहरू त्यतैतिर भुल्नुहुन्छ, हेर्नुहुन्छ, हेर्दिनँ भन्दा पनि फर्युमा आइदिन्छ त के भएछ त भन्न त पऱ्यो, होल्ड हुनु पऱ्यो एकछिन। त्यसले गर्दाखेरिमा चाहिँ यस्तो चिजहरूले डिस्टर्ब गर्छ समाजलाई पनि अनि हामीलाई पनि।
भड्किलो बनाउँछ।
हो एकदमै
पक्कै पनि हामी अब समाज रूपान्तरणको लागि हिँडेका मान्छेहरू होइन, जो जहाँ जे छ कलाकार पनि समाजकै हितका लागि हिँडेको हुन्छ, समाजलाई राम्रो बनाउँ भनेर हिँडेको हुन्छ।
हो
तपाईँ हामी सञ्चारकर्मीहरू पनि समाजकै हितका लागि हिँडेका हुन्छौँ भने काण्डले त हित गर्दैन नि त।
हो।
त्यसैले समाज रूपान्तरण गर्नु छ भनेदेखि विकृति विसङ्गति रहित हाम्रो सङ्गीतको क्षेत्र बनाउनु पर्छ र यी काण्डहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै त्यस्तो कुनै नियमन गर्ने खै संस्थै छैन कि जस्तो लाग्न थालिसक्यो।
त्यो नचाहिने चिजको चासो नै नगर्दै हुन्थ्यो जस्तो लाग्छ दर्शकहरूले पनि।
अवश्य पनि अर्जुनले भने जस्तै यहाँ राज्य नै छैन कि, राज्यको उपस्थिति नै छैन कि, किनभने हाम्रो संस्कृति माथि चाहिँ ठाडो प्रहार भइरहँदा पनि यहाँ किन सबैजना चाहिँ मौन बसिरहेका छन् भन्ने कुरा हो कि। त्यसैले हामी भन्न चाहन्छौँ जो सरकारको निकाय छ, जो सुन्ने निकायहरू छन् होइन, ती निकायहरूले चाहिँ यी कुराहरूको नियमन गरिदिनु पर्यो। त्यो भइदियो भने हाम्रो संस्कृति रहन्छ अनि संस्कृति संस्कार रहे हामी रहन्छौँ कि। यदि संस्कृति संस्कारै रहेन भने हामी नेपाली हुनेको के अर्थ रह्यो र, पहिचानै हराउँछ।
हाम्रो पहिचानै हराउँछ।
हामी संस्कृतिमाथि हेर्नुहोस् त, यो आफ्नै धर्म संस्कृतिकै कुराहरू गरौँ, हामी अन्य मुलुकहरूमा हेरौँ न, कुनै पनि एउटा मुस्लिम राष्ट्रमा गएर त्यहाँ अरू खालका कुरा गऱ्यो भनेदेखि त्यहाँ सही हुँदैन नि। हामी त एउटा राष्ट्रमा मौलिक संस्कृतिभित्र रमेका मान्छे, यही देशमा चाहिँ प्रहार भइरहँदा पनि हामी नै किन चुप्लाएर बसेका छौँ होइन। त्यसैले यो काण्डहरू जस्तालाई चाहिँ विस्थापित गर्दै अब मौलिक गीत सङ्गीत र समग्र नेपाली गीत सङ्गीतमा हामी रम्न सक्यौँ भने हाम्रो संस्कृति पनि रहन्छ। र बिस्तारै बिस्तारै कलाकारको पछिल्लो समय त आय आर्जन गर्ने बाटो भनेको युट्युब छ होइन, विभिन्न फेसबुकका सोसियल साइटहरूका पेजहरू छन्, त्यसबाट पनि इन्कम गर्ने हो होइन। र कलाकारको चाहिँ रोजीरोटी बिस्तारै बिस्तारै बन्द हुँदै जाने हो कि भन्ने एकातिर चिन्ता पनि छ।
अब यस्तै काण्ड बढ्दै गयो भने साङ्गीतिक भविष्य चाहिँ कस्तो रहला भन्ने प्रश्न आउँछ नि।
अनि यो त डामाडोल छ कविराजी, यस्तै भयो भने हेर्नुहोस् त, हामी त हिजोको त्यो फिजिकल बजारदेखि आजसम्म आइपुगेका छौँ होइन। आजसम्म आइपुग्दाखेरि बजारले फड्को मारेको छ, तर त्यो फड्कोलाई चाहिँ हामीले सही तवरमा चाहिँ प्रस्तुत गर्न सक्नु पऱ्यो कि। यदि हामीले प्रस्तुत गर्न सकेनौँ भनेदेखि चाहिँ साङ्गीतिक क्षेत्र हामीलाई लाग्छ यो डामाडोल हुने अवस्था छ। त्यसैले यो डामाडोल हुन दिनुहुन्न। यसका लागि कलाकार पनि सचेत हुनुपर्छ, सञ्चारकर्मी पनि सचेत हुनुपर्छ, पत्रकार साथीहरू सचेत हुनुपर्छ र निकाय जो सुन्ने निकाय छ यसको हेर्ने यीहरू नै निकायले नै सुन्नुपर्छ जस्तो हामीलाई लाग्छ, मलाई लाग्छ यो।
अर्जुनजीको विचारमा कस्तो होला यस्तै काण्डै काण्डले भरिपूर्ण हुने भयो भने त भोलिको साङ्गीतिक बजार कस्तो छ तपाईँको?
यस्तो अब दाइले भने जस्तै, साङ्गीतिक बजार चाहिँ एकदम डिस्टर्ब नै छ हो नि। त्यही मैले अघि पनि भनिसकेँ, हाम्रो दर्शकहरू हुने भनेकै युट्युबमा होइन, त्यही दर्शक हो, गाउँघर हाम्रो सबैजना त्यही दर्शकले सुन्ने हो। अब काण्ड गर्नेले गर्छ, हाल्नेले हाल्छ, अब हामीले चाहिँ नहेरिदिनु पर्यो मेन कुरा चाहिँ होइन।
हो, सचेत भइदिनु पर्यो।
किनकि घर झगडा होइन, अब गाउँघरमा लफडा परि नै रहन्छ, तर त्यो हाल्नेले पनि हाल्ला, तर दर्शकहरूले चाहिँ त्यस्तो नचाहिने चिज चाहिँ नहेरिदिनु भयो भने त्यो फेसबुकको, युट्युबको, इभन टिकटककै पनि अल्गोरिदम के छ भने हामीले जे चिज धेरै हेरिरहन्छौँ त्यो नै हामीलाई चाहिँ आइरहेको हुन्छ नि फर युमा। त्यस्तै हामीले त्यस्तो चिजहरू हेर्न बन्द गरिदिने हो भने चाहिँ त्यो चिज साँच्चै नै सेलाएर जान्छ। हाल्नेले पनि ए अब यो हालेर काम छैन भन्ने हुन्छ। अहिले त त्यही हालेपछि त्यही हेरिदिन्छन् के अरे भनेर त्यस्तै खोज्दै हिँड्छन्, त्यो हाल्नेले पनि नभएको घटना पनि घटाइदिन्छन्। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति डिस्टर्ब चाहिँ भएको छ हाम्रो यो इन्डस्ट्रीलाई चाहिँ।
ओके, यसैबिच म एउटा प्रसङ्ग जोड्छु। केही दिन अगाडि तपाईँ हामी सबैजना बसेर इन्द्रेणी र कलाकारहरूको विवाद टुङ्गाएका थियौँ होइन। लोक सञ्चारकर्मी प्रतिनिधित्व तपाईँ आफै अध्यक्ष आफै गएर त्यो विवादलाई बाहिर नल्याइकन भित्रै मिलाउने ठुलो प्रयास भए तापनि बाहिर आइहाल्यो। त्यसमा पनि हामीले मिलाउने धेरै प्रयास गऱ्यौँ, तर एकजना जुन कलाकार त्यो दिन आउनु भएको थिएन। फेरि यो विवादले चर्को रूप लिइरहेको छ नि त, यसलाई मिलाउनलाई अथवा यो के होला, कसो होला यो विषय?
होइन, अब हामी सञ्चारकर्मीहरूले खेल्ने भूमिका भनेको अब के छ भन्ने कुरा हो होइन। हामीले त्यो जुन अवस्था थियो, जुन अवस्था इन्द्रेणी र इन्द्रेणीबाट बाहिरिएका कलाकारहरूको अवस्था थियो र पहिलो अवस्थामा जो साथीहरू बाहिरिनु भएको थियो त्यसमध्ये चारजना साथीहरू आएर इन्द्रेणीसँग सहकार्य गरेर अथवा मेलमिलाप गरेर अगाडि बढिरहेको अवस्था र त्यसपछि फेरि वाद प्रतिवादहरू चलि नै रह्यो। त्यसपछि पीडित भनिएकी जो लोकदोहोरी गायिका हुनुहुन्छ शर्मिला श्रेष्ठ, उहाँले समाचार माध्यमबाट नै आयो, उहाँले फेरि आफ्नो तर्फबाट चाहिँ मुद्दा दायर गर्नुभएको छ भन्ने कुरा छ। अब यो विचाराधीन छ होइन, त्यसैले अब यो पर्ख हेर अबको के हुन्छ भन्ने अवस्था छ। त्यसैले त्यही हो, अब त्यसको फैसला आइसकेपछि के होला भन्ने कुरा त आइ नै हाल्छ नि
तर तपाईँहरूले धेरै मिलाउने प्रयास गरिरहनु भएको थियो नि, किन
होइन। अब यस्तो छ, मिल्नेलाई मिलाउने हो, नमिल्नेलाई के मिलाउने होइन। अब शर्मिलाजी सम्पर्कमै आउनु भएको छैन होइन। आउनेसम्म त हामीले एउटा सञ्चारकर्मी नेपालले भूमिका पनि त्यहाँ खेलेको हो। हाम्रो कमल सरगम सचिवज्यू, कविराजीहरू, धेरै हाम्रा साथीहरू जो संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि एउटा भित्री रूपमा भूमिका खेल्नुभयो हो। मिल्न उहाँहरू आउने जति आउनुभयो होइन। अब नमिल्ने जति म बाहिरै बस्छु, सङ्घर्ष गर्छु, म पीडित छु भनिरहनुहुन्छ भने यसमा भन्नु केही छैन। अब यो माथि मुद्दामा गइसकेको कुरा हो। अब उहाँबाट जे फैसला आउँछ त्यसपछि नै अगाडि बढ्ने हो, त्यसपछि नै अगाडि बढ्ने हो। अब मिलाउने प्रयासमा साथीहरू अझै पनि लागिरहनु भएको छ। सञ्चारकर्मी नेपालले पनि त्यो बाटो खोजिरहेछ, कसरी हुन्छ उहाँसँग पुगौँ भन्ने कुरा छ। र त्यही बिचमा शर्मिलाजीसँग निकट रहनुभएका केही कलाकार साथीहरूसँग पनि कुरा भएको छ। सायद उहाँहरूले त्यो छलफलमै हुनुहुन्छ होला कि अब के हुन्छ, मुद्दामा गएको भएर अहिले बोल्ने सक्ने अवस्था त्यति छैन कविराजजी,
भनेको लोक सञ्चारकर्मीको सम्पर्कमा शर्मिलाजी हुनुहुन्न अझै पनि, अहिले सम्पर्क गर्ने प्रयास त गरिरहनु भएको छ।
अहिले हुनुहुन्न, अहिले हुनुहुन्न। प्रयास त छ नि, प्रयास छ, उहाँको फोन उठ्दैन, धेरै साथीहरूले भनिरहनु भएको छ कहिले के छ, त्यही कारणले पनि यो अलि अवरुद्ध भएको छ कविराजजी।
जस्तो अस्तिको एउटा अन्तर्वार्तामा पनि तपाईँले सम्पर्कमा आइदिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो होइन।
हो, अनुरोध गरेको थिएँ, अब उहाँ सम्पर्कमा आउनु भएन। म पीडितका पीडित भन्न उहाँले पत्रकार सम्मेलन गरे हुनुहुन्छ होइन। अब के भन्ने यसमा, त्यो अब आउनुभयो भने हामीले मिलाउने प्रयासमा सञ्चारकर्मी नेपाल रहन्छ।
अब त अदालतसम्म गएको केस अलि जटिल बन्न सक्ला भन्ने धेरैको प्रश्न छ नि।
होइन, जटिल बन्न सक्छ। अब यसमा पनि मिलिसकेपछि त्यो फैसला अथवा त्यो नभइसकेपछि त्यसलाई चाहिँ केही गर्न मिल्छ कि त्यो कानुनी उपचारमा, अब त्यो कानुनीहरू सल्लाहकारहरूसँग कंडेल दाईले कुरा गरिरहनु भएको होला जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समय आजभोलि म पनि अलिक व्यस्त भएर यी सन्दर्भमा त्यति कुराहरू बुझ्न पाएको छैन। यदि भयो भने हामी खबर गरि नै हाल्छौँ।
ओके, यो थोरै अपडेट मात्रै गर्न खोजेको, किनकि अस्ति धेरै दर्शकहरूले लोक सञ्चारकर्मीलाई धन्यवाद व्यक्त गर्नुभएको थियो होइन। प्रयास निरन्तर थियो, तर शर्मिलाजी मिल्न आउनु भएन। यसमा फेरि दुःखद पक्ष भयो। अब कानुनमा गएको कुरा कानुनले जे निर्णय गर्दा त्यसैलाई नै सर्वसम्मत मान्यता हुन्छ होइन।
त्यसमै हेरौँ, पर्ख हेर, अस्ति पनि भनेका थियौँ, पर्ख हेर फेरि पनि।
ओके, अब अर्जुनजीको एउटा गीत सुनाउ त्यसो भए।
ओके, अब यो समाजमा भइ नै रहन्छ यस्ता चिजहरू, म यस्तो चिजबाट अलिकति अनभिज्ञ छु,
ल
त्यही भएर तपाईँलाई सोधिनँ मैले।
सोध्न पनि पाइन्न। ओके, अब हजुरहरूले मन पराइदिनु भएको मेरो अर्को गीत हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिसेको एउटा टुक्का गाउँछु ल।
ओके, जाडो मौसम होइन,
ल ल।
त्यही भएर पनि हजुरले गलबन्दी लिएको देखे पनि त्यही भएर। घुम्दै आयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो भए होला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भए होला ए मेरो गलबन्दी।
हावा चिसो चिसो जाडो भा होला बन्दिलिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दिलिसो।
कहिले गीत गाउँ जस्तो भयो नि दाइ?
म अब त्यति गीत गाउने मान्छे छु होइन, तर अर्जुनले गाउँदै गर्दाखेरि चाहिँ त्यो भनौँ गाइरहँदाखेरि थप्न चाहिँ अलिअलि सक्छु।
होइन, तपाईँ कार्यक्रम पनि म्युजिक गीत सङ्गीतकै चलाउनुहुन्थ्यो, मै आफैलाई पनि जान्न मन लाग्यो, कहिले मैले पनि गीत गाइदिन्छु यार भन्नु भएन कहिले?
होइन, तर होइन, यदि प्र्याक्टिस गर्न भिडियो चाहिँ एउटा खेलेको छु मैले आजभन्दा 10 वर्ष अगाडि हो होइन, तर अहिले पछिल्लो समय चाहिँ छैन।
दाइले भिडियो त खेल्नु भयो।
अब मैले के अरे मलाई सोधे जस्तै मैले पनि अब मैले अर्जुनलाई सोधेँ, रेडियो सुनिरहेको मान्छे हिजोको दिनदेखि आज एउटा राम्रो गायक होइन, आफैमा आवाज मिठो छ, एउटा कार्यक्रम आज चलाइदिउँ नि त आज अर्जुनले, के हुन्छ त होइन?
नमस्ते, हार्दिक स्वागत छ। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ र यति बेला म छु अर्जुन सापकोटा, मेरो साथमा तपाईँले चिर परिचित आवाज सँगसँगै अनुहार पनि तपाईँले देखिरहनु भएको छ।
अवश्य पनि।
र अब पालो तपाईँको।
अब पालो अर्जुन सापकोटाका आवाजमा रहेको यो गीत सुन्ने।
बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरभर जमायो, मेरो मायाले अन्त्य घरभर जमायो।
आहा, मलाई यही बेला एउटा प्रश्न अर्जुनलाई सोध्न मन लाग्यो, अन्त्य घरबार जमायो भन्ने कुरा हाम्रो अर्जुनको चाहिँ कहिले हो घरबार भन्ने मन लागिरहेको छ कि मलाई।
बेलै भएन
बिहे कहिले गर्ने रे कि? अब घरबारको कुरा आयो नि त यहाँ होइन गीत मार्फत।
बिहा अब समय आएपछि पक्कै पनि हुन्छ। अहिले गर्दा बालविवाह पनि हुनसक्छ, अलिकति हामी त्रासित छौँ त्यो चिजमा। दाइ हजुरहरूको सल्लाह लिएरै निम्तो दिएरै पक्कै पनि मेरो
भनेको 18 वर्ष पुग्नु भएन अझै,
सञ्चारकर्मी साथीहरूलाई निम्तो आउँछ होइन अर्जुन?
समय आउँछ, आउँछ, हो नि, हो नि, पक्कै पनि। हाम्रो आफन्त इष्टमित्र भनेकै तपाईँहरू हो नि त होइन। हामी तपाईँहरू मिडियाकर्मी, हामी एउटै फिल्ड हो। तपाईँलाई नभने, तपाईँलाई नबोलाए, तपाईँलाई नसोधे, तपाईँलाई नखोजे कसलाई खोज्ने त?
भनेपछि अब निम्तो चाहिँ साथीहरू पक्कै पनि आउँछ है, याद गरिरह।
कहिले आउँछ भन्ने प्रश्न चाहिँ खड्किरहेको।
त्यही त, कहिले आउँछ, कहिले आउँछ अर्जुन निम्ता चाहिँ कहिले आउँछ के?
त्यो चाहिँ बिस्तारै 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 बिस्तारै
आजको रेडियोको अन्तर्वार्ता भने जस्तो है यो हाम्रो।
अर्जुनले गीत गाएर घर घडेरी गाडी किन्नु भयो भन्छ नि, गाडी त हामीले देखेका छौँ होइन, घर घडेरी चाहिँ कहिले देखाउनुहुन्छ?
पाइन्छ नि, अवश्य पाइन्छ। मेरो घरतिर जानुभयो भने मेरो घर देखिहाल्नुहुन्छ, घडेरी हेर्नु जानु भने घरै देख्नुहुन्छ।
होइन, सपनाको सहर काठमाडौँ, काठमाडौँमा चाहिँ कहिले होला भन्ने कुरा चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूको होला अर्जुन।
काठमाडौँमा पनि अब बिस्तारै बन्छ नि, तयारी बिस्तारै हुँदैछ।
के तयारीमा हुनुहुन्छ?
अब यहीँ नै काम गर्ने भएपछि अलिकति सजिलो होस्, पाइ परोस् भनेर एउटा दैलो चाहिँ खडा गरौँ जस्तो त सबैलाई हुन्छ नै। सो त्यो मेरो पनि तयारी बिस्तारै हुँदैछ, त्यो देख्न पाइहालिन्छ नि। यो घर घडेरी खानी लाउने भन्ने कुरा त सबैले गर्न सक्ने हो, आँट मात्रै हुनु पऱ्यो नि त। सबैभन्दा कर्म राम्रो गर्नु पऱ्यो, त्यसपछि सबैको हातमा सबैको चाहिँ उमा पर्छ यो चिजहरू होइन। कसैले गर्न सक्यो कसैले गर्न सकेन होइन कि सबैले समय समय आफ्नो आफ्नो कर्मलाई चाहिँ भुल्नु भएन, त्यसपछि त सजिलै बन्छ नि।
समय समय
हस्, अब अन्तिममा फेरि पनि यहाँ दुवैजनालाई बधाईसहित के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ हाम्रो चौथो राष्ट्रिय साधना म्युजिक अवार्ड, अझै रिवार्ड, यो चाहिँ हामीले यो अवार्ड मात्रै होइन कि हामी पुरस्कार पनि पायौँ। सो हामी एकदम ह्याप्पी छौँ। यो चाहिँ अलिक फरक खालको, अलिकति फरक खालको हो।
यो अरूभन्दा अलिक फरक पनि रहेछ होइन,
हामीले अवार्ड मात्रै होइन कि रिवार्ड पनि पाउँछौँ। यो गऱ्यौ ल बधाई छ है भनेर त्यो पाउँछौँ।
नगदसहित पाउनु
र आयोजक टिमलाई thank you so much. दादासँग सँगै बसेर आज चाहिँ बात मार्न पाइयो, यो पनि मेरो लागि एकदम खुसीको कुरा हो। अब घर घडेरी जोड्दै गरौँला, केही छैन, तर सबभन्दा पहिला आफन्त जोड्नुपर्छ। सो तपाईँहरू
आफन्त जोड्नुको लागि पनि
आफन्त जोड्नको लागि पनि यो प्रयास भइरहेको छ।
प्रयास चाहिन्छ।
सो हजुरहरू सधैँ यसै माया गर्दै गर्नुहोला, दर्शक भगवान्हरूले पनि माया गर्दै गर्नुहुनेछ, यही भन्न चाहन्छु।
ल मेरो तर्फबाट पनि यही हो, सबैभन्दा ठुलो कुरो सामना शाह एकदम जुझारु हुनुहुन्छ, आँटिली हुनुहुन्छ र त रिवार्ड गर्नुभएको छैन होइन।
हो हो, एकदम सही बात
नेपालमा सम्भवतः मलाई लाग्छ यो रिवार्ड चाहिँ पहिलो हो। यो अवार्ड चाहिँ विकृतिहरूको एउटा भनौँ ऊहरू भन्छन् होइन, भाँडो भन्छन्, जालो भन्छन्, धेरै अवार्डहरू हुन्छन्, कति अवार्डहरू चाहिँ अहिले बान्नी पनि भइरहेछ होइन, तर त्यो बान्नी अवार्ड चाहिँ नबनोस् भन्ने हाम्रो पनि
जालो।
हो हो
आग्रह छ। जोसँग जसको सृजना छ, जोसँग प्रतिभा छ, जसका गीत सङ्गीतहरू श्रोता दर्शकले सुन्दा पनि वाह यो गीतले पाए हुन्थ्यो भन्ने छ भने त्यस्ता खालका गीतहरूले चाहिँ अवार्ड पाओस् के।
हो।
र जो पर्दाभन्दा पछाडि रहेर काम गर्नुहुन्छ होइन, जहाँ चाहिँ छायाङ्कनको कुरा आउँछ, निर्देशनको कुरा आउँछ, सम्पादनको कुराहरू आउँछ, त्यसमा पनि अब्बल मानेकाहरूलाई गरेदेखि अझ राम्रो हुन्छ। मैले एकदम पुरानो मित्र हाम्रो दुर्गा पौडेललाई देखेँ, आज उहाँले यो रिवार्डमा छायाङ्कनको अवार्ड पनि जित्नु भएको छ, उहाँलाई एकदम बधाई दिन चाहन्छु।
अनि दाइले आउनु भनेको मान्नु भएन यता।
र सामना शाह जो साधना यो अवार्ड छ यो चौथो हो र अब यस्ता चौथो चाहिँ वर्षै पछि होइन धेरै यस्ता अवार्डहरू सम्पन्न गर्न सकुन्, हामी सामना शाहलाई एकदम धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा त्यही हो, मलाई पनि योग्य ठानेर पत्रकारिता सञ्चारकर्मी सम्मानबाट सम्मान गरिदिनु भयो, यसको लागि म सामना शाहलाई सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you, धन्यवाद।
हस्, धन्यवाद, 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 नमस्कार।
Kantipur party.